छ र त्यसको बारेमा विस्तृत कुरा कमरेड पम्पा भुसालले एकछिनपछि तपाईहरुलाई सुनाउनुहुनेछ। अब दुईटा सहसंयोजकको व्यवस्था हुने छैन, एउटै संयोजक र एक ठाउँबाट नै नेतृत्व गर्ने र अनि भेला सम्मेलन गर्दै नेतृत्व निर्माणको प्रक्रियालाई अझ बढी जीवन्त बनाउनेतिर पार्टीको ध्यान गएको छ। म यो तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। अनि अब अहिले यहाँ जो रिपोर्ट मैले सुने, एउटा समस्या के छ भने कर्मचारीभित्र पनि र समग्र राजनीतिक वृत्तमा पनि संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन चाहने प्रवृत्ति अहिले पनि सक्रिय नै छ र कर्मचारी तन्त्रभित्र उपल्लो तहका कर्मचारीहरू यो संघीयता या संघीय निजामती ऐनको अगाडि बढाउने कुरा या वृद्धि विकाससँग सम्बन्धित नयाँ हामीले जो प्रक्रियातिर जान चाहेका छौँ ती कुराहरूलाई सम्बोधन हुन नदिने र प्रकारान्तरले अन्तत संघीय लोकतान्त्रिक गणतन्त्रलाई, संघीयतालाई अझ मुख्य रूपमा त्यसलाई कमजोर पार्ने र उल्ट्याउन खोज्ने प्रवृत्ति अहिले पनि कायम नै छ। हामीले हिजो निरङ्कुशता विरुद्धको लडाईँमा कर्मचारी, राजनीतिक दल, नागरिक समाज, सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर बल गरि नै रहेका छन्। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि यो परिवर्तनलाई संस्थागत गर्दै त्यसमा टेकेर अझ अगाडि जाने, संविधानलाई पनि अझै परिमार्जन गर्ने, ऐनहरू, आवश्यक ऐनहरू समयमै निर्माण गर्ने र संघीयता र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियालाई तीव्रता दिने यो सङ्घर्षमा हामी छौँ। र म तपाईँहरूसँग अहिले के भन्न चाहन्छु भने तपाईँ कर्मचारी महासंघको केन्द्रीय समितिका सदस्य हुनुको नाताले तपाईँहरू यो क्षेत्रको नेताहरूको सङ्गठन हो यो। तपाईँ यहाँ अहिले बडो मार्मिक ढङ्गले साथीहरूले राख्नुभयो, हामीलाई सबैले माओवादी भनेर चिन्छन्, पार्टीले हामीलाई माओवादी भनेर चिन्दैन भन्ने कुरा बडो मार्मिक नै छ। त्यो कुरा त्यतातिर हाम्रो ध्यान जाने नै छ। अहिले हामी केही समयदेखि, किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ। र हामी नेकपा हुँदा जस्तो परिस्थिति, जस्तो अनुभवबाट हामी गुज्र्यौँ, तपाईँहरू पनि जुन अनुभवबाट तपाईँहरू गुज्रिनु भयो र हामी अन्ततः त्यो प्रक्रियाभित्र पार्टीभित्रै प्रतिगमन र अग्रगमनको निकै ठुलो वैचारिक, दार्शनिक र राजनीतिक लडाईँ चल्यो र त्यो लडाईँ सडकसम्म पुग्यो। मैले कर्मचारीहरूको नेकपा हुँदाखेरिको एउटा बैठक भेला मेरो दिमागमा स्मरणमा आउँछ। कर्मचारीहरू।